अनि यसरी पहिला चाहिँ परमेश्वरलाई दिने हो, जिम्मा परमेश्वरमा राख्ने हो, अनि त्यहाँबाट परमेश्वरले नै चलाउन थाल्नुहुन्छ। कहाँ कता कसलाई के गर्ने, बाख्राको बलि दिनु पर्दैन, हाम्रो निम्ति बलि प्रभु येशू पहिल्यै भइसक्नु भएको छ। आमेन। 12 घन्टा हुन्छ भने 12 मिनट त परमेश्वरलाई सम्झौँ न त। जब परमप्रभुलाई हामीले पहिलो स्थान दिन्छौँ, पहिला परमप्रभुको आदर गर्छौँ, तब परमप्रभुले नै त्यो व्यक्तिको हृदयमा बोल्नुहुन्छ अनि तपाईँ र मैले पनि अवश्य आदर पाउनुहुनेछ। हामीले सेवकाई चाहिँ परमेश्वरको सेवकाई गरेको, दशंश र भेटी त सेकेन्ड्री मेथड हो। कि परमेश्वरको कुरा गर्दाखेरि आँखाबाट आँसु आउने सम्बन्ध छ कि परमेश्वरको कुरा गर्दाखेरि तैँ न तुइ छ? मलाकीको पुस्तकलाई चाहिँ पास्टर्सहरूले चाहिँ दशंश र भेटीको लागि मात्रै प्रयोग गरेको देख्छु, तर मलाकीको पुस्तकमा दशंश र भेटी मात्र होइन, यहाँ गहिरो कुराहरू पनि लुकिएको रहेछ। अनि आज मलाकी भन्ने चाहिँ को हो भन्दा चाहिँ पुरानो नियमको अन्तिम अगमवक्ता चाहिँ मलाकी हो। अनि अन्तिम पुरानो नियमको, पुरानो करारको अन्तिम अगमवक्ता मलाकी अगमवक्ताद्वारा परमप्रभु परमेश्वरले इजरायलीहरूको निम्ति अनि तपाईँ र मेरो निम्ति गहिरो कुरा बोल्नु खोजिरहनु भएको छ। अनि के छ भन्दा चाहिँ यहाँ परमेश्वरले मलाकी अगमवक्ताद्वारा धेरै कुराहरू भन्नु खोजिरहनु भएको छ। के भन्नु खोजिरहनु भएको छ भनेदेखि प्रार्थना भइसकेको छ। अनि के भयो भन्नु खोजिरहनु भएको छ भनेदेखि आजको दिनहरूमा, आजको मण्डलीहरूमा चाहिँ परमेश्वरलाई भन्दा धेरै मान्छेलाई इज्जत, मान्छेलाई आदर दिनु खोजिरहेको छ। अनि आदर नदिनु होइन, मान्छेलाई दिनुपर्छ, आदर नगर्नु होइन, गर्नुपर्छ, तर सबभन्दा पहिला चाहिँ मानिसले भन्दा पनि सर्वप्रथम चाहिँ परमेश्वरलाई आदर गर्नुपर्छ। आमेन। आजको दिनमा हामीले मान्छेलाई आदर गर्ने अनि त्यो मान्छेबाट फेरि आफूले प्रशंसा खोज्ने, ए उहाँलाई मैले आदर गरेँ भने उहाँले मलाई गन्ती लाउँछ, उहाँले पनि मलाई भन्छ है, फल्नाले मलाई आदर गर्यो फल्नाले भनेर, अनि आफू पनि प्रशंसा खोज्ने अनि मान्छेलाई आदर गर्ने कुराहरू चाहिँ भइरहेको छ। अनि आजको मण्डलीमा, आजको दिनहरूमा चाहिँ परमप्रभु परमेश्वरले मलाकी अगमवक्ताद्वारा के भन्नु खोजिरहेको छ भनेदेखि चाहिँ आजको दिनहरूमा चाहिँ तिमीहरूले परमेश्वरलाई भन्दा मान्छेहरूलाई धेरै आदर गरिरहेको छ, अनि कि मान्छेबाट प्रशंसा पाउनको लागि इच्छा गरिरहेको छ तिमीहरूले। आज तपाईँ र मैले साँच्ची नै आज मान्छेलाई आदर गरिरहेको हुन्छ, मान्छेलाई हाई हाई गरिरहेको हुन्छौँ, तर परमेश्वरलाई बिर्सिरहेको हुन्छ। जसले चाहिँ तपाईँ र मलाई बनाउनु भयो, जसले तपाईँ र मलाई यो ठाउँ दिनुभयो, त्यो व्यक्ति, त्यो परमेश्वरलाई चाहिँ हामीले बिर्सिरहेको हुन्छ। त्यसले गर्दाखेरि आज साँच्चै नै मलाकी अगमवक्ताद्वारा चाहिँ परमेश्वरले भन्नुहुँदैछ, मान्छेले भन्दा चाहिँ पहिला चाहिँ परमप्रभुलाई आदर गर भन्दैछ। आमेन। जब परमप्रभुलाई हामीले पहिलो स्थान दिन्छौँ, पहिला परमप्रभुको आदर गर्छौँ, तब परमप्रभुले नै त्यो व्यक्तिको हृदयमा बोल्नुहुन्छ अनि तपाईँ र मैले पनि अवश्य आदर पाउनुहुनेछ। अनि यहाँनिर के भनेको छ भने हामीले मलाकीको पुस्तक तपाईँहरूले पल्टाउनु होला अनि एकजनाले पढिदिनु होला। मलाकीको पुस्तक 1 अध्यायको 6 देखि 8 पदसम्म त्यहाँ के लेखिएको छ? छोराले बुवाको र नोकरले मालिकको मान गर्दछ। यदि म बुवा हुँ भने मलाई दिनुपर्ने मान खोइ त, यदि म मालिक हुँ भने मलाई आदर खोइ त, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। आजको दिनहरू त्यस्तै भइरहेको छ। हेर्नुहोस् है, आजको दिन यस्तै भइरहेको छ। आजको मण्डलीहरूमा मान, सम्मान, आदर, वास्ता यो कुराहरू खोजिरहेको छ। तर मलाकी अगमवक्ताद्वारा परमप्रभुले के भन्दैछ भने त्यो चाहिँ इजरायलीहरूलाई, इजरायलमा चाहिँ त्यहाँ इजरायलीहरू चाहिँ बतभङ्ग भइरहेको थियो। अनि बतभङ्ग भइरहेको बेलामा चाहिँ परमप्रभु परमेश्वरले चाहिँ अन्तिम अगमवक्ता मलाकीलाई चलायो अनि मलाकीलाई त्यो ठाउँमा पठायो, जा तैँले गएर इजरायलीहरूलाई भन भनेर पठायो। अनि त्यहाँनिर चाहिँ इजरायलीहरूले के भनेको छ? छोराले बुवाको र नोकरले मालिकको मान गर्दै गरेको, छोराले बुवाको मान गरिरहेको, तर परमप्रभुको मान, परमप्रभुलाई आदर, परमप्रभुलाई कसैले पनि याद गरेको थिएन। त्यहाँनिर सर्वशक्तिमान परमप्रभुले भन्नुहुँदैछ कि खै त मलाई मान, खै मलाई आदर, खै तिमीले मलाई सम्झेको। कमसे कम दिनमा 24 घन्टा हुन्छ भनेदेखि 12 घन्टा हुन्छ भने 12 मिनट त परमेश्वरलाई सम्झ्यौ न त। तर हामी हाम्रो व्यस्तताले गर्दा हामीले 12 मिनट त के 12 सेकेन्ड पनि परमेश्वरलाई दिँदैनौँ, हो कि होइन भन्नुहोस् त? अनि त्यहाँनिर चाहिँ इजरायलीहरूले चाहिँ के गरेको छ भनेदेखि इजरायलीहरूले त्यहाँ यस्तो काम गरिरहेको छ। त्यहाँ के भन्दैछ भने 8मा, जब तिमीहरूले अन्ध पशुको बलिदान चढाउन ल्याउँछ तब के त्यो भुल कुरा होइन र? अनि त्यहाँनिर चाहिँ त्यो इजरायलीहरूले चाहिँ राम्रो राम्रो पशुहरू चाहिँ आफै राख्ने, अनि अन्ध लङ्गडा रोग लागेकोहरू चाहिँ लगेर परमेश्वरलाई पुऱ्याउने गरिरहेको छ। कास के आज हाम्रो मण्डलीहरूमा पनि त्यो भइरहेको छ कि? अनि यहाँ बलिको कुराहरू गरिरहेको छ, तर अहिले नयाँ करार हो। अहिले नयाँ करारमा बोकाको बलि दिनु पर्दैन, बाख्राको बलि दिनु पर्दैन। हाम्रो निम्ति बलि प्रभु येशू पहिल्यै भइसक्नु भएको छ। आमेन। अनि अहिले चाहिँ बलि चाहिँ तपाईँ र मेरो जीवनको, तपाईँ र मेरो चरित्रको, तपाईँ र मेरो क्यारेक्टरको बलि दिनुपर्छ। तपाईँ र मैले चाहिँ परमेश्वरसँग कस्तो खालको समय बिताउँदैछु, तपाईँ र मेरो संगति परमेश्वरसँग कस्तो छ त, तपाईँ र मेरो घनिष्ठता चाहिँ परमेश्वरसँग कतिको छ त? आज हामीले घरकै कुरा गरौँ, एकजना श्रीमान र श्रीमतीकै कुरा गरौँ। एकजना श्रीमानले श्रीमतीलाई माया गरेन भने, वास्ता गरेन भने त्यो श्रीमतीले पनि श्रीमानलाई माया वास्ता गर्दैन। तर जब श्रीमानले श्रीमतीलाई वास्ता माया गर्नु थाल्छ तब श्रीमतीको पनि हृदय पक्लेर आउँछ अनि माया गर्नु थाल्छ। त्यस्तै हो हाम्रो परमप्रभु परमेश्वरलाई पनि जब तपाईँ र मैले हरेक समय हरेक प्राथमिकता चाहिँ परमेश्वरलाई दिन थाल्छौँ तब परमप्रभु परमेश्वरले पनि तपाईँ र मलाई त्यो समय दिनुहुन्छ। हाम्रो हरेक क्षण हरेक समय परमप्रभु तपाईँ र मसँग हुनुहुन्छ। र जब तपाईँ र मैले चाहिँ परमप्रभु परमेश्वर भन्यो, सृष्टिकर्ता भन्यो, चर्च आयो, संगति आयो, गयो, जैसे आया वैसे गया मात्र हुन्छ। तर तपाईँ र मैले चाहिँ परमप्रभुसँग समय बिताउनु थाल्यो भनेदेखि, परमप्रभुसँग लभ गर्नु थाल्यो भनेदेखि, लभ पनि यस्तो खालको, यस्तो ट्रु लभ, हामी एकछिन पनि च्याट नगरी बस्न नसक्ने जस्तो, एकछिन पनि फोन बिना बस्न नसक्ने जस्तै परमप्रभुसँग पनि त्यस्तो खालको समय बिताउनु थाल्यौँ भनेदेखि परमप्रभुले तपाईँ र मलाई पनि त्यस्तै खालको खोज्नुहुन्छ। आमेन। टिट फर ट्याट भन्छ इङ्ग्लिसबाट चाहिँ, नेपालीबाट चाहिँ जस्तालाई त्यस्तै ढेँडोलाई त्यस्तै भनेको जस्तै हो। तपाईँ र मैले जस्तो रोप्छ त्यस्तै फल्छ। आज तपाईँ र मैले परमेश्वरलाई कस्तो कुरा दिनुहुन्छ त्यस्तै परमेश्वरले हामीलाई दिनुहुन्छ। त्यसैले त्यहाँ इजरायलीहरूले चाहिँ अन्ध पशुहरू, लङ्गडा पशुहरू, रोग लागेको पशुहरू चाहिँ बोकेर लगेर बलि चढाइरहेको छ। अनि असल असल बलियो बलियो तागतिलोहरू चाहिँ सबै उनीहरूले राखेर काटेर खाइरहेको छ। अनि आज कास तपाईँ र मेरो मण्डलीमा पनि, तपाईँ र मेरो जीवनमा पनि, तपाईँ र मेरो परिवारमा पनि भाइ यही भइरहेको छ कि भन्ने सुसन्देश आज परमप्रभुले मलाकी अगमवक्ताद्वारा यो इजरायलीहरूलाई मात्र होइन, तपाईँ र मेरो निम्ति बोल्नु भइरहेको छ। अनि आजको अगमवक्तालाई एउटा म आज तपाईँहरूलाई मण्डली परिवारलाई म के एउटा सन्देश दिनु चाहन्छु भनेदेखि आजको पिँढीहरूलाई आज के तपाईँ र मैले पनि यस्तै काम गरिरहेको छ कि? आज परमेश्वरलाई दिनुपर्ने आदर अरूलाई दिइरहेको छ कि? परमेश्वरलाई गर्नुपर्ने प्रार्थना अरूलाई गरिरहेको छ कि? अनि यो एउटा चुनौतीपूर्वक वचन छ। आजको वचन अलिकति खरो छ। म जहिले वचन बोल्दा उत्साहको वचन बोल्छु, तर आजको वचन चाहिँ अलिकति गहिरो वचन छ। अनि यो वचनले चाहिँ तपाईँ र मेरो जीवनमा आशिष ल्याउँछ। आमेन। अनि यो आशिष ल्याउने वचन हो। यसले बिजाउने, दुख्ने, गाह्रो हुने वचन होइन, तर यो वचनले चाहिँ हाम्रो जीवनमा आशिष ल्याउनेछ। आमेन। अनि त्यसरी 8 अध्यायमा मैले भनिहालेँ, आज लङ्गडाहरू, अन्धहरू, टुटेको फुटेकोहरू, त्यस्तो के अरे नसक्नेहरूलाई चाहिँ परमप्रभुलाई दिइरहेको छ। अनि असल असल चाहिँ आफूले राखिरहेको कुराहरू त्यहाँ बताइरहेको छ। अनि पुरानो करारमा भन्नुभएको छ कि बलि पुरानो बुढा बलि चढाउने पशु चाहिँ शुद्ध हुनुपर्छ, निष्कलङ्क हुनुपर्छ, एकदम असल बलि चाहिँ परमप्रभुलाई दिनुपर्छ। अनि आज तपाईँले मेरो जीवनबाट परमप्रभुलाई कस्तो खालको बलि दिँदैछौँ त? शुद्ध हृदयको बलि दिँदैछौँ कि बा ओठले मात्र हामीले परमप्रभुलाई पुकारिरहेको छ कि? अनि हामीले मन, हृदय, शरीर सबै अर्को ठाउँ, ओठले चाहिँ अब नगरी भएको छैन, पास्टरलाई रिसाउँछ भनेर ओठले मात्र गर्दैछ कि? अनि यो चाहिँ तपाईँ र मेरो जीवनमा चुनौतीपूर्वक छ। म तपाईँहरूलाई सोध्छु कि हामीले पनि त्यस्तै गर्दैछौँ कि? अनि अर्को कुरा नरिसाउनु होला, कति ठाउँ हाम्रो मण्डलीमा त त्यस्तो छैन, तर मैले कति ठाउँ मण्डलीमा देखेको भेटीको समयमा भेटी चढाउँदाखेरि थोत्रे फाटिसकेको नोट चाहिँ परमेश्वरको टोकरीमा हालिरहेको छ, नचल्ने पैसाहरू परमेश्वरको ढोकामा हालिरहेको छ, थोत्रै पैसा परमेश्वरलाई दिइरहेको छ। अनि हामी चाहिँ पैसा खोज्छौँ, हरेक दिन प्रार्थना गरेर रोएर कराएर प्रभुलाई माग्छौँ। अनि परमेश्वरलाई हामीले के दिँदैछौँ? सबभन्दा थोत्रै दिँदैछौँ, सबभन्दा बिग्रेको चाहिँ परमेश्वरलाई दिन्छौँ। अनि माग्नु चाहिँ हामी नयाँ नयाँ माग्छौँ, थाक थाक माग्छौँ, धेरै धेरै माग्छौँ। तर प्रियजन, आजको वचनले भन्दैछ कि तपाईँ र मैले परमेश्वरलाई कस्तो कुरा दिँदैछौँ त? आज तपाईँ र मेरो जीवनमा यो होइन कि तपाईँले दशमांश बिठा बिठा दिनुपर्छ भनेको पनि छैन, तपाईँले भेटी चाहिँ नयाँ नयाँ नोट लिएर हजार हजार दिनुपर्छ भनेको पनि छैन। चाहे 5 रुपियाँ नै किन नहोस्, तर तपाईँको शुद्ध हृदयले चढाउनुहोस्। आमेन। त्यो ग्रहण योग्य हुनेछ। तपाईँले 1000 को नोट दियो, तर दिउँ कि नदिउँ हुँदै, ए यो दिएर त त्यो पास्टरले त खाने होला नि, त्यो अगुवाहरूले खाने होला नि भन्दै दिनुभयो भने बरु नदिँदै हुन्छ। म त सिधै भन्दैछु, हाम्रो ट्रिनिटी डुनामिस चर्च चाहिँ, ट्रिनिटी डुनामिस चर्चले कहिले पनि भेटी हेर्दैन, कहिले पनि दशांश हेर्दैन। हामी दशांश र भेटीको सेवाकाई गर्दै गर्दैनौँ। हामीले सेवाकाई गरेको दशांश र भेटीको सेवाकाई गरेको होइन प्रियजन। हामीले सेवाकाई चाहिँ परमेश्वरको सेवाकाई गरेको, दशांश र भेटी त सेकेन्ड्री मेथड हो, त्यो परको कुरा हो। तर हाम्रोमा चाहे तपाईँले दशांश दिनुहोस् नदिनुहोस्, शिक्षा तपाईँले पाउनुहुन्छ, तपाईँले दिनुहोस् नदिनुहोस्, हामीलाई त्यो केही छैन। तपाईँ र परमेश्वरको घनिष्ठता, तपाईँ र परमेश्वरको सम्बन्ध जस्तो बनाएर राख्नुहुन्छ तपाईँको विचार हो। शिक्षा दिने काम मेरो हो, तर यो होइन कि तपाईँले दशांश दिनै पर्छ। दशांश नदिनेहरूको नाम लिस्ट सुनाएर पढेर खाम बाँटेर किन ल्याइन भन्ने कुरा हाम्रोमा कहिले पनि आउँदैन। अझ तपाईँ र मेरो हाम्रो ट्रिनिटी चर्चले चाहिँ दशांश भेटी कहिले पनि खोज्दैन। दियो भने धन्यवाद, प्रभुले आशिष दिनुहुनेछ, दिएन भने पनि तपाईँलाई धन्यवाद। दशांश भेटी लिएन, तपाईँहरूकोमा दुखाइ लागोस् मरो परो भयो भने हामी आउँदिनँ भन्ने आउँदैन। यो कुरा हुँदैन। तपाईँ र हाम्रोमा त्यो छैन। हाम्रोमा प्रभुको राज्यमा तपाईँ हामी एकबाट सेवा सङ्गति गर्नुपर्छ। प्रभुको जन हो, कसैलाई केही पर्यो भने हामी जान्छौँ, चाहे हाम्रो ट्रिनिटीको होस् चाहे जुनै मण्डलीको होस्, हामी त्यहाँ पुग्छौँ। त्यसले गर्दाखेरि आजको बाइबलको शिक्षाले भन्नु खोज्दैछ कि तपाईँ र मैले परमेश्वरलाई कुन कुरा दिँदैछौँ र कस्तो कुरा दिँदैछौँ। अनि बाइबल कलेजहरू जाँदा, बाइबल ट्रेनिङहरू गराउँदा, या मण्डलीमा आज यस्तो केही कार्यक्रमहरू छ है, काम गर्नुपर्ने छ भन्यो भने काम नसक्ने व्यक्तिलाई चाहिँ पठाउने, काम सक्नेलाई चाहिँ उता पैसा कमाउनु पठाउने, यस्तो कुराहरू पनि मैले कतिवटा ठाउँ देखेको छु। तर यस्तो कुराहरू गर्नु हुँदैन। परमप्रभु परमेश्वरको राज्यमा, परमेश्वरको भवनमा सबभन्दा बेस्ट, बेस्टभन्दा पनि बेस्ट चाहिँ हामीले दिनुपर्छ। आमेन। अनि आफ्नो जीवनको अन्तिम भाग चाहिँ संसारलाई दिन्छौँ, धन कमाउनुको लागि पहिलो दिन्छौँ। आज तपाईँ र मैले के गर्छ थाहा छ? हाम्रो बल, तागत, शक्ति भएको बेलामा त्यो उमेर चाहिँ पैसा कमाउनु लागि विदेश जाने, पैसा कमाउनको लागि अरू अरू काम गर्ने, गर्छौँ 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 गर्छौँ। अनि त्यहाँबाट जब हामी हड्डी र मासु मात्र हुन्छ, बल तागत सक्छ, उमेर जान्छ, अनि त्यहाँबाट के भन्छ, म चाहिँ अब सेवाकाई पो गर्नु पर्यो भन्छ। अन्तिममा जहाँ चाहिँ कामै लाग्दैन, जुनै कुनै फिल्डमा पनि ऊ सेट हुनु सक्दैन, कुनै फिल्डमा पनि ऊ काम लाग्नु सक्दैन, त्यहाँबाट मात्र आएर चाहिँ के भन्छ, म चाहिँ सेवाकाई पो गर्नु पर्यो भन्छ। हेर्नुहोस् त, मैले भन्नु खोजेको तात्पर्य के भने इजरायलीहरूले जसरी लङ्गडा आँखा फुटेकोहरूलाई चाहिँ परमेश्वरलाई बलि चढाएको जस्तै तपाईँ र मेरो त्यो भनौँ न बल्ताका सकेको जीवन चाहिँ अन्तिममा लिएर सेवकाईमा दिएर दिनुहुन्छ, हामीले दिन्छौँ। त्यसले गर्दा यो होइन प्रियजन, आज तपाईँ र मैले हाम्रो परिवारलाई, हाम्रो पुस्तालाई ज्ञानीभन्दा ज्ञानी छोरा, ज्ञानीभन्दा ज्ञानी छोरी चाहिँ परमेश्वरको राज्यमा दिनुपर्छ। आमेन। प्रभुको सेवकाई गर्नु दिनुपर्छ। हामीले बीटीएस पढाउनुहोस्, एमडी पढाउनुहोस्, मास्टर्स गर्नु लगाउनुहोस्, अनि त्यहाँबाट त्यो छोरीलाई, त्यो छोरालाई प्रभुको राज्यमा दिनुहोस् त। त्यो जति असल कुरा के हो र? तर आज तपाईँ र मैले चाहिँ हामी शरीरमा छौँ, संसारमा छौँ, हामीले पहिला चाहिँ के खोज्छौँ? संसारको धन दौलत, संसारको सम्पत्तिलाई खोज्छौँ। त्यहाँबाट उब्रेपछि मात्र परमेश्वरलाई सम्झिन्छौँ। तर खास सत्य कुरो चाहिँ हामीले बुझेको छैन कि त्यो स्रोत, त्यो धन दौलत र पैसा रुपियाँ कहाँबाट आउँछ भन्ने कुरा हामीले बुझेकै छैन। त्यो धन दौलत पैसा रुपियाँ आउने स्रोत चाहिँ त्यही परमेश्वर नै हो। अनि त्यही परमेश्वरलाई दिँदैन, अनि घुमाइफिरै। अनि हामी अरू त कुरै नगरौँ, हामी पास्टरहरू नै, हामी अगुवाहरू नै चुकिरहेको हुन्छ। हाम्रोमा नानी बिमार भयो भने, हाम्रोमा श्रीमती बिमार भयो भने पहिला के गर्छौँ? टेम्पोवालालाई फोन गर्छौँ। टेम्पोलाई फोन गरेर पहिला गोपामा पुऱ्याइहाल्छौँ। गोपामा पुऱ्याउँछौँ, अनि सेलन पानी झुन्डाएर आत्तिएर यता कुदेको छ उता कुदेको छ है, अनि डक्टर बोलाएर पुगेको छ, प्रभु के भयो नि, लो डक्टर साहब छिटो गरिदिनु न, हेरिदिनु न भन्छ। अनि डक्टरले सेलन पानीहरू झुन्डाइसक्छ, अनि आराम भएपछि त्यहाँबाट चाहिँ ए प्रार्थना पो गर्नु पर्यो, प्रभु तपाईँलाई धन्यवाद, त्यहाँबाट पो प्रार्थना आइरहेको हुन्छ। खोइ हाम्रो पहिला प्राथमिकता, तपाईँले दिने कुरामा पनि प्रभुलाई पहिला दिनुहोस्, लिने कुरामा परमेश्वरमा पहिला लिनुहोस्। आमेन। तपाईँले परमेश्वरलाई पहिलो कुरा दिनुहुँदैछ पछि लिने कुरामा पनि परमेश्वरलाई भन्नुहोस्, खोइ प्रभु मेरो खोइ, प्रभु तपाईँले पहिला मेरो गर्नुपर्छ, मेरो नानी बिमार छ, मेरो यो गर्नुहोस् प्रभु, त्यो गरिदिनुहोस्, पहिला प्रभुलाई नै भन्ने हो। अनि मात्र हामी के अरे हस्पिटलमा कहाँ कहाँ लानु छ, वैद्यकोमा डक्टरकोमा लानु छ, त्यहाँबाट मात्र जाने। पहिला नै हामी वैद्य डक्टरलाई खोज्ने होइन। आज तपाईँ र म मण्डलीको विश्वासी भइसकेपछि आज तपाईँ र म चाहिँ प्रभु येशू ख्रीष्टको रगतले तपाईँ र म आज छुटकारा भएको छ भने त्यो दुष्ट, त्यो अन्धकारको शक्तिहरूबाट छुटकारा दिने त्यो परमेश्वर हुनुहुन्छ। आमेन। अनि हामीले पहिला चाहिँ परमेश्वरलाई खोज्नुपर्छ, परमेश्वरमा राख्नुपर्छ। तपाईँले घर बनाउँदैछ भने पनि मिस्त्रीलाई लिएर पहिला देखाउने होइन। मरियम र मेरो कुरा म तपाईँलाई भनिहाल्छु। हामीले यहाँनिर सानो अब केही टहला बनाउनु पर्छ होला भन्ने कुरामा मिस्त्री खोज्नु गएन। हामी दुईजना बसेर हिजो तिनवटा ढुङ्गा राखेर प्रार्थना गऱ्यौँ। पहिला प्रार्थना गरे, प्रार्थना गरिसकेपछि मात्र अनि मिस्त्रीलाई खोज्नु गएन। अनि यसरी पहिला चाहिँ परमेश्वरलाई दिने हो जिम्मा, परमेश्वरमा राख्ने हो। अनि त्यहाँबाट परमेश्वरले नै चलाउन थाल्नुहुन्छ, कहाँ कता कसलाई के गर्ने, त्यसरी हो। तर आज हामीले चाहिँ के गरिरहेको हुन्छ भन्दा मान्छेलाई खोजेर मान्छेमा भरोसा गर्छ, मान्छेलाई विश्वास गरेर पहिला मान्छेपछि दगुरिरहेको हुन्छ। त्यसले गर्दाखेरि म तपाईँलाई के भन्नु चाहन्छु भने तपाईँ र मैले पहिलो प्राथमिकता चाहिँ परमेश्वरलाई दिनुपर्छ मण्डली परिवार हो। त्यहाँबाट मात्रै तपाईँ र मैले अरू कुरामा सम्झिनुपर्छ। आफ्नो पुरानो जीवन संसारको लागि जिउनु रहल जीवन मात्रै, हाम्रो बाँकी रहेको जीवन चाहिँ परमेश्वरलाई दिने होइन। हाम्रो असलभन्दा असल जीवन चाहिँ परमेश्वरलाई दिने हो। आमेन। आज तपाईँले याद गर्नुभएको छ, आज तपाईँ र मैले के गर्छ? बिहानै उठ्छौँ, हेर्नुहोस् है, बिहानै उठ्छ, बिहान उठेर कोही बेला प्रार्थना गरिन्छ, कोही बेला गरिँदैन पनि। पहिला मोबाइल हेर्छौँ कतिवटा छ मेसेजहरू, अनि त्यहाँबाट त्यो हेरिसकेपछि त्यहाँबाट टोइलेट जान्छौँ, मुखसुख धुन्छौँ, चिया सिया खान्छौँ, खाँदा खाँदा बिर्सिन्छ क्या, अनि कता कता काम छ, कहाँ जानुपर्ने छ, हिँड्यो। अनि दिनभरि त्यहाँ के के काम गर्नु छ गर्यो, हत्तु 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 भयो, भात खायो, एकछिन ढल्क्यो, सुत्यो, त्यहाँबाट काममा गयो, के के गर्यो, त्यहाँनिर बेलुका हुन्छ, बेलुका भएपछि अनि फेरि एकछिन युट्युब हेऱ्यो, टिकटक हेऱ्यो, त्यहाँदेखि त्यो हेर्दा हेर्दा मेरो पनि छ, म पनि हेर्छु क्या, म आफै पनि भन्दैछु है। अनि त्यहाँबाट थाक्छ, अनि हाई काट्दा काट्दै कोही बेला त सुती सुती पो प्रार्थना गरिरहेको हुन्छ क्या, कहिले त त्यही पनि गर्दैन क्या, फोन झरिरहेको हुन्छ अनुहारतिर है, त्यतिकै सुत्छ। अनि यहाँ के भनिरहेको छ, परमेश्वरलाई सबभन्दा बेस्ट कुरा दे भन्दैछ, समय पनि उत्तम समय चाहिँ परमेश्वरलाई दे भनिरहेको छ।
अनि हामीले उत्तम समय, उत्तम कुराहरू चाहिँ दिनभरि हाम्रो बल भएको, ताकत भएको चाहिँ अरू अरू कुरामा खर्च गरिरहेको हुन्छ। अनि अन्तिममा 2 मिनट सुत्ने बेलामा प्रभु धन्यवाद, दिनभरि मैले गरेको पापहरू मलाई क्षमा गर्नुहोस् है भन्यो, 2 मिनट भन्यो अनि सुत्यो। अनि खोइ परमेश्वरलाई समय, अनि हामीले खोज्छौँ, खोइ मलाई त दिएन हौ प्रभुले, के भयो आजभोलि, होइन के हुँदैछ? आज तपाईँ र मैले चाहिँ सर्वप्रथम चाहिँ परमेश्वरलाई दिउँ भन्ने चाहिँ धेरैभन्दा धेरै असलभन्दा असल कुरा, राम्रो समय, राम्रो कुरा चाहिँ हामीले परमेश्वरलाई दिनु सक्नुपर्छ। अनि चाहिँ तपाईँ र मेरो जीवन पनि अटोमेटिकली आशिषित भएर जानेछ। आमेन। आज हामीले बिहान सबभन्दा बिहानको मिरमिरे, अब के अरे साइन्सले पनि के भन्छ, बिहानको हावा राम्रो, बिहानको अक्सिजन राम्रो बन्छ, बिहानको के अरे घाम राम्रो बन्छ। अनि हामी बिहानको घाम ताप्नु जान्छौँ, बिहानको राम्रो अक्सिजनमा अरू अरू काम गर्नु पऱ्यो जान्छौँ। हे घाम नआइकन त्यो काम त सकिहाल्नुपर्छ भनेर त्यो कामको पछाडि कुद्छौँ। तर त्यो घाम, त्यो असल समय, राम्रो मिरिमिरे समयमा चाहिँ ठक्कै घुँडा टेकेर हात उचालेर परमप्रभुलाई प्रार्थना गर्नु पाएँ, कस्तो लाग्छ तपाईँहरूलाई? हामी यो गर्दैछौँ होला। अनि यो समय चाहिँ हामीले संसारको थोकलाई दिइरहेको छु। अनि लास्टमा अन्तिममा रात परेर राति सुत्ने बेलामा थाकेर हत्तु भएको बेलामा कोही त खुट्टा पनि नदुकिन त्यत्तिकै ओछ्यानमा पसेको पनि देख्छु है। होइन, मैले देखेकै हो विश्वासी। अनि प्रार्थना पनि छैन, सुत्दा पनि छैन, उठ्दा पनि छैन, अनि भनेको छ म त अगुवा पो हो भन्नुहुन्छ। फेरि के भन्छ, म त अगुवा हो। अनि हिजो पनि हाम्रो यो के अरे धरन 5 को लहरे संगति छ, अनि त्यो लहरे संगतिमा गएको थिएँ, वचन मेरै थियो, अनि वचन मैले नै बोलेको थिएँ, अनि त्यहाँ पनि मैले यो कुराहरू राखेँ। आज तपाईँ र मेरो जीवन चाहिँ कस्तो खालको प्रभुसँग दिइरहेको छौँ त? तपाईँ र मैले परमेश्वरसँग सम्बन्ध चाहिँ कस्तो बनाएको छौँ त? कि परमेश्वरको कुरा गर्दाखेरि आँखाबाट आँसु आउने सम्बन्ध छ कि परमेश्वरको कुरा गर्दाखेरि तै न तुई छ, नाइदर कोल्ड नाइदर हट भनेको जस्तो, तातो पनि होइन चिसो पनि होइन, मन तातो। सबभन्दा गाह्रो चाहिँ मन तातो चाहिँ गाह्रो हो अरे क्या। बाइबलको वचनमा पनि लेखेको छ एक ठाउँ, मन तातो चाहिँ नहुनु भनेको छ। कि हुनु तातो कि हुनु चिसो। मन तातो भयो भने चाहिँ कहीँ पनि काम लाग्दैन। त्यसले गर्दा तपाईँ र म आज साँच्ची नै परमेश्वरमा चाहिँ तपाईँ र म चाहिँ तातो हुनुपर्छ। आमेन। तपाईँ र म चाहिँ हिट हुनुपर्छ। अनि तपाईँ र मैले परमेश्वरलाई त्यो समय दिनु सक्नुपर्छ। अनि तपाईँ र मैले जब चाहिँ नि असल समय चाहिँ परमेश्वरलाई दिनु थाल्नुहुन्छ नि, तब हाम्रो जीवनमा आफसे आफ परिवर्तन हुन थाल्छ। आमेन। यो कुराहरू देखेको छु, त्यसले गर्दा मैले भनेको छु। अनि परमप्रभु परमेश्वरलाई चाहिँ स्वादिष्ट दिनुपर्छ, परमप्रभु परमेश्वरले चाहिँ बेस्टभन्दा बेस्ट दिनुपर्छ। परमप्रभु परमेश्वरले चाहिँ हाम्रो यङ एजहरू, हाम्रो ब्लडहरू, तातो रगतहरू चाहिँ येशूलाई दिनुपर्छ। अनि तातो रगत चाहिँ लुसिफरलाई दिएर, संसारको थोकलाई दिएर, अनि परमेश्वरलाई चाहिँ प्रार्थना गरेर रोएर प्रार्थना गर्छ, प्रभु तपाईँ बिना त म जिउनै सक्दिनँ भन्छ। प्रभु तपाईँ बिना त म जिउनु सक्दिनँ, मेरो तपाईँ ढुकढुकी हो प्रभु, मेरो सास मेरो धड्कन तपाईँ हो भन्छ। लास्टमा प्रार्थना पनि छैन त्यो प्रभुलाई त। महिना दिनमा कसैले भन्यो भने मात्रै भेट्यो जय मसीह, कोही बेला त त्यो पनि बिर्सिँदा पो रहेछ जय मसीह भन्दा पनि ठोकेर हिँडिरहेको हुन्छ, जय मसीह नै खाइ मसीह छैन। त्यसले गर्दा प्रियजन, आज मेरो मण्डली परिवारलाई म पास्टर भएको नाताले गर्दा म यो शिक्षा कडा छ, खरो छ, यो शिक्षा म तपाईँलाई दिन चाहन्छु कि मान्छेलाई इज्जत सम्मान भन्दा पनि सबभन्दा पहिला चाहिँ परमेश्वरको मान सम्मान गर्नुहोस्। आमेन। तब मात्र मान्छेलाई गर्नुहोस्, मान्छेलाई नगर्नु भनेको होइन है। फेरि अभिषेक जनको आदर गर्नुहोस्, बाइबलमा लेखिएको छ अभिषेक जनको आदर गर्नुपर्छ, लेखेको छ। आफूभन्दा ठुलोको आदर गर्नुपर्छ, बाबुआमाको आदर गर्नुपर्नेछ, सबै लेखेको छ। तर त्योभन्दा पनि पहिला चाहिँ परमेश्वरको आदर गर्नुपर्छ। आमेन। अनि त्यसरी नै आज तपाईँ र मेरो जीवन चाहिँ कस्तो खालको बिताइरहेको छ। अनि तपाईँ र मैले आज बाइबलको वचन अनि ख्रीष्टमा विश्वास गर्नेहरूको रूप चाहिँ हामीले अनि परमेश्वरलाई हामीसँग भएको चिजहरूबाट सबभन्दा उत्तम चिज दिनुपर्छ। आज प्रभु येशू ख्रीष्टको विश्वास गर्ने विश्वासीहरूले चाहिँ परमेश्वरले चाहिँ हाम्रो जीवनको सबभन्दा उत्तम चिज चाहिँ परमेश्वरलाई दिनुपर्छ। आज तपाईँहरू मैले दिँदैछु, त्यो चाहिँ तपाईँ आफैले आफैलाई सोध्नुहोस्, म तपाईँलाई सोधेको होइन। तपाईँ आफैले आफैलाई सोध्नुहोस् कि मैले परमेश्वरसँग कस्तो खालको सम्बन्ध बनाउँदैछु त, मेरो परमेश्वरसँगको सम्बन्ध कस्तो छ त भन्ने कुरा तपाईँ आफैले आफैलाई बुझ्नुहोस्। अनि हाम्रो सम्पूर्ण जीवन नै उहाँको निम्ति जिउँदो बलि हुनुपर्छ। आज परमप्रभु परमेश्वरमा चाहिँ तपाईँ र मेरो अघि बलिको कुरा गर्दै थिएँ मैले, त्यो बलि चाहिँ बोकाको बलि भन्नु खोजेको होइन, के अरे बाख्राको बलि भन्नु खोजेको होइन। त्यो बलि चाहिँ तपाईँ र मेरो जिउँदो बलि हुनुपर्छ। तपाईँ र मेरो जीवनको जिउँदो बलि चाहिँ परमप्रभुलाई दिनुपर्छ। हामीले रोमी 12:1 पदमा त्यहाँ हेऱ्यौँ भनेदेखि त्यहाँ के लेखिएको छ भनेदेखि, यसै कारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राख, म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आए आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा ग्रहण गर या अर्पण गर। आमेन। हेर्नुहोस् त, बाइबलको वचनले बोल्दैछ, मैले बोलेको होइन। आज तपाईँ र मेरो चाहिँ आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य शरीर अनि जिउँदो बलिको रूपमा अर्पण गर्नुपर्छ। आमेन। तपाईँ र मेरो यो हृदय चाहिँ नि परमेश्वरमा जिउँदो बलिको रूपमा अर्पण गर्नुहोस्। यो जतिको मजा के हो? प्रार्थना गर्नु जान्नु पनि पर्दैन, बाइबल पढ्नु जान्नै पर्दैन। तपाईँ र मेरो परमेश्वरसँगको सम्बन्ध यस्तो खालको सम्बन्ध छ, त्यहाँ कसैले सिकाएर पनि सिक्नु मिल्दैन, कसैले चोरेर चोर्नु मिल्दैन। तर तपाईँ र मेरो परमेश्वरसँगको सम्बन्ध यस्तो घनिष्ठता हुनुपर्छ कि त्यो घनिष्ठता सम्बन्धमा तपाईँ र म अगाडि बढ्यो भने कसले भनेको जस्तो रामेको बाउ च्यामे आउँदा पनि केही पनि गर्दैन है। त्यसले गर्दाखेरि रोमीको पुस्तकमा भनिहालेको छ, अनि हामीले प्रार्थना गर्दा र बाइबल अध्ययनमा बिताउँदा चाहिँ समय दिने सबैभन्दा उत्तम समय हुनुपर्छ। हामीले प्रार्थना गर्दा बाइबल अध्ययन गर्दा चाहिँ अब थाकेर हत्तु भएर सुत्ने बेलामा चाहिँ बाइबल अध्ययन गरेको भनेर अध्ययन गर्ने होइन। सबभन्दा उत्तम समय कुन समय, बेस्ट समय हो, त्यो समय चाहिँ परमेश्वरलाई दिने। त्यहाँबाट निन्द्रा लाग्यो भने मात्रै अरू काम गर्ने। म चाहिँ त्यो गर्नु थालेको छु। टक्क ल्यापटप खोल्छु, बाइबल तिनवटा बाइबल, इङ्ग्लिस बाइबल, नेपाली सरल नेपाली बाइबल अनि टिबिएस नेपाली ट्रिनिटीको बाइबल, ठक्क तिनवटा बाइबल राखेर चाहिँ त्यहाँ अध्ययन गर्छु। अनि जब निन्द्रा लाग्छ जुरुक्कै उठेर के के काम गर्नु छ त्यो गर्छु, फेरि जोस आउँछ फेरि पढ्नु बस्छु। त्यसले गर्दाखेरि आज मण्डली परिवार हो, तपाईँ र मैले चाहिँ उत्तम समय चाहिँ परमेश्वरलाई दिनुपर्छ। आमेन। अनि सबभन्दा उत्तम कुरा चाहिँ हामीले परमेश्वरलाई दिनुपर्छ। यो होइन कि तपाईँले धेरै पैसा दिँदा परमेश्वर खुसी हुने, तपाईँले थोरै पैसा दिँदा खुसी नहुने होइन। तर तपाईँ र मेरो हृदयभर दिएको कुरा चाहिँ परमेश्वर खुसी हुनुहुन्छ। तर तपाईँ र मेरो जबरजस्ती र करकाप र कसैको चित्त बुझाउनुको लागि दियो भने चाहिँ परमेश्वर खुसी हुनुहुन्न है। त्यसले गर्दा आज गहिरो शिक्षा छ, मैले तपाईँलाई भनिसकेँ। अनि आज हामीले कतिजना व्यक्तिहरूले के पनि गर्छ भने आफ्टर रिटायरमेन्ट जागिर गर्छ, जब गर्छ, ड्युटी गर्छ, कमाउँछ कमाउँछ कमाउँछ, बल ताकत शक्ति सबै संसारमा दिन्छ। अनि रिटायरमेन्ट भएपछि त्यहाँबाट आएर के भन्छ, ल कुनै सङ्घ संस्थालाई भन्छ म त्यो ठाउँमा चर्च छैन त्यहाँ चर्च खोल्छु भनेर, अनि त्यहाँ ऊ पास्टर भएर चर्च सेवाकै गर्नु सुरु गर्छ। यो होइन। हामीले चाहिँ बाँचेको पुचेको बिग्रेको त्यो अन्तिम रहेको रलपल चाहिँ हामीले परमेश्वरलाई दिने होइन। अनि हामीले प्रार्थना गर्दा भन्छौँ नि, धेरैमा धेरै खान्छौँ, थोरैमा थोरै चाहिँ प्रभु तपाईँलाई दिँदैछु है भन्नु। हुनु पनि हो, यो चाहिँ रियल हो, सही, यो सही प्रार्थना गरिरहेको छौँ हामी, हो नि। दामी दामी आइटम भेराइटी खान्छौँ, हतार हतार खान्छौँ क्या, कसले खोसाएर लैजाला जति गरेर खान्छौँ। अनि त्यहाँबाट खाना खाइसकेर कसैले धन्यवाद दिइरहेको छ क्या, प्रार्थना गरिरहेको देख्नु। खानुभन्दा अगाडि चाहिँ प्रार्थना छैन, अनि खाइसकेर त्यो प्लेट रितिसकेपछि पो धन्यवाद दिइरहेको पनि देख्छु क्या म। अनि यस्तो हुँदैन। आज तपाईँ र मैले बेस्टभन्दा बेस्ट पहिला परमेश्वरलाई चढाउनुपर्छ, प्रभुलाई दिनुपर्छ, प्रभुलाई अर्पण गर्नुपर्छ। त्यहाँबाट हाम्रै त हो नि, उपभोग गर्ने त तपाईँ र मै हो नि। अनि हामीले मजाले गर्दा हुन्छ है। त्यसले गर्दा आजको शिक्षामा मैले तपाईँलाई यो भन्न चाहन्छु, आज तपाईँले जे पनि दिनु चाहनुहुन्छ त्यो बेस्ट भन्दा बेस्ट दिनुपर्छ, किनकि हाम्रो प्रभु सबैभन्दा सर्वश्रेष्ठ हुनुहुन्छ। आमेन। सबैले के भन्नु त, सर्वश्रेष्ठ, सर्वश्रेष्ठ हुनुहुन्छ। एक ताली बजाउन। हाम्रो परमेश्वर चाहिँ सबैभन्दा सर्वश्रेष्ठ हुनुहुन्छ। त्यसले गर्दा सबभन्दा बेस्ट अनि सबभन्दा असल अनि सबभन्दा श्रेष्ठ चाहिँ परमेश्वरलाई दिनुपर्छ। आज तपाईँ र मेरो अघि मैले भनिहालेँ, तपाईँ र मैले समय पनि हाम्रो बल तागत शक्ति सबै संसारलाई दिन्छौँ अनि अन्तिममा थाकिसकेको जीवन लिएर चाहिँ परमेश्वरको अगाडि दिन्छौँ। प्रभु म सेवा गर्छु, अब म अब तपाईँको सेवकाईमा आउँछु है प्रभु भनेर प्रार्थना गरिरहेको हुन्छ। उपवास बसेर भन्छ प्रभु अब चाहिँ म तपाईँको सेवकाईमा आएको है भन्छ। अनि त्योभन्दा अगाडिको बल तागत शक्ति भएको उमेर चाहिँ सबै अरूलाई दिए, त्यो हाम्रो के अरे लुसिफर काकालाई दिएको हुन्छ। अनि हाम्रो परमेश्वर बाउलाई चाहिँ छैन। अनि यस्तो गर्नु हुँदैन प्रियजन। आज तपाईँ र मैले चाहिँ हाम्रो बेस्ट भन्दा बेस्ट चाहिँ हाम्रो परमेश्वरलाई दिनुपर्छ। आमेन। अनि तपाईँले जे पनि दिनु चाहनुहुन्छ त्यो चाहिँ बेस्ट भन्दा बेस्ट दिनुपर्छ। अनि एउटा कुरा याद राख्नुहोस्, जब तपाईँले आफ्नो जीवनको सबैभन्दा श्रेष्ठ दिनुहुन्छ र आदर गर्नुहुन्छ भने तब परमेश्वरले तपाईँलाई अभिषेक दिनुहुन्छ, प्रभुले तपाईँलाई आशिष दिनुहुन्छ। आमेन। तपाईँ र मैले परमप्रभु परमेश्वरलाई सबभन्दा राम्रो चिज, श्रेष्ठ चिज चाहिँ दिएर आदर गर्नुपर्ने रहेछ। अनि मलाकीको पुस्तक 1 अध्यायको 11 पदले के भनेको छ भनेदेखि, एकजनाले पढिहाल्नु होला, फटक्क एकजना पढिहाल्नु, समय छैन। 1 अध्यायको 11 पद त्यहाँ के भनेको छ भनेदेखि, सूर्य उदयदेखि सूर्य अस्तासम्म जाति जातिहरूको बीचमा मेरो नाउँ महान हुनेछ, हरेक ठाउँमा मेरो नाउँको धूप र शुद्ध भेटी ल्याउनेछ, किनकि जाति जातिहरूको बीचमा मेरो नाउँ महान हुनेछ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। आमेन। सर्वशक्तिमान परमप्रभु परमेश्वरले भन्दैछ, सूर्य उदयदेखि सूर्य अस्तसम्म सबभन्दा बेस्ट कुरा, सबभन्दा राम्रो कुरा चाहिँ परमप्रभुलाई दिनुपर्छ। अनि उहाँको नाम महान हुनुहुन्छ, अनि उहाँको हरेक ठाउँमा धूप चाहिँ शुद्ध भेटीहरू ल्याउनुपर्छ, परमप्रभुको अगाडि चढाउनुपर्छ। अनि मात्र जाति जातिहरूको बिचमा उहाँको नाम चाहिँ महान छ। कुनै राजाको नाम महान छैन, कुनै व्यक्तिको नाम महान छैन, एउटै व्यक्तिको नाम मात्र महान छ, परमेश्वर प्रभु येशू ख्रीष्टको नाम मात्रै महान हुनुहुन्छ। आमेन। त्यसले गर्दा आज मण्डली परिवार हो, तपाईँ र मैले प्रभु येशू ख्रीष्टलाई हामीले अगाडि राख्नुपर्छ, अनि मात्र अर्को कुराहरू हामीले गर्नुपर्छ। हामीले प्रभु येशू ख्रीष्टको ठाउँमा अरूलाई राख्नु कहिले पनि हुँदैन। त्यो स्थान जहिले पनि एउटा कुरा याद गर्नुहोस्, यो तपाईँ र मेरो हृदयभित्र एउटा यस्तो खालको ठाउँ छ अरे। साइन्सले पनि भन्छ कि तपाईँ र मेरो हृदयभित्र एउटा यस्तो खालको ठाउँ छ अरे, त्यो ठाउँ कसैले पनि लिनु सक्दैन अरे। अनि त्यो ठाउँ त्यहाँनिर हाम्रो रिस घमण्ड त्यो के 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 केहीले पनि भर्नु छुनु सक्दैन अरे। त्यो ठाउँ चाहिँ यति चाहिँ खाली हुन्छ अरे। त्यो खाली ठाउँमा चाहिँ तपाईँ र मैले परमेश्वरलाई राख्नुपर्छ। आमेन। त्यो ठाउँमा चाहिँ प्रभु येशू ख्रीष्टलाई राख्नुपर्छ। त्यसले गर्दा एउटा कुरा याद गर्नुपर्ने कुरा अघि मैले तपाईँहरूलाई भन्यो, हाम्रो जीवनमा सबैभन्दा श्रेष्ठ कुरा परमेश्वरलाई दिनुपर्छ। परमेश्वर संसारको हरेक कुनाबाट शुद्ध धन चाहनुहुन्छ। परमप्रभु परमेश्वरले संसारको हरेक कुनाबाट शुद्ध धन चाहनुहुन्छ, शुद्ध सेवाकाई गर्ने व्यक्तिहरू चाहनुहुन्छ। धेरै धन, धेरै मान्छे, धेरै ठुलो मण्डली चाहनुहुन्न। चाहे मण्डली सानो नै किन नहोस्, चाहे मण्डली 3 जना नै किन नहोस्, तर आत्मिकी विश्वासीहरू चाहनुहुन्छ। आमेन। आजको युगमा त्यो छ प्रियजन। आजको युगमा हजारौँमा व्यक्तिहरू छ, लाखौँ विश्वासीहरू त छ नि, तर परमेश्वरमा भएको व्यक्ति 2 जना पनि छैन। के भयो? बरु 3 जना होस्, तर तिनैजना चाहिँ परमेश्वरसँग डाइरेक्ट लिङ्कअप भएको व्यक्ति होस्। आमेन। डाइरेक्ट परमेश्वरसँग सम्बन्ध भएको व्यक्ति होस्। डाइरेक्ट हामीले यसरी प्रार्थना गर्दा कुनै कुरामा नछुइकन डाइरेक्ट उहाँको सिंहासनमा जाने प्रार्थना होस्। आमेन। त्यसले गर्दा आज परमेश्वरले तपाईँ र मेरो जीवनमा त्यो कुरा चाहनुहुन्छ। आज ठुलो मण्डली धेरै विश्वासी चाहनुहुन्न, तर सानो मण्डली किन नहोस् र तर असल आत्मिकी विश्वासी प्रभुसँग समय बिताउने विश्वासीहरू चाहिँ उहाँले चाहनुहुन्छ। अनि परमेश्वर आजको दिनमा तपाईँ र मलाई चाहिँ त्यो खोज्नुहुन्छ, तपाईँ र मेरो हृदय कस्तो छ, तपाईँ र मैले परमेश्वरसँग कस्तो सम्बन्ध बिताउँदैछु, कस्तो खालको भनौँ न उहाँसँग नाता जोडिएको छ तपाईँ र मेरो, त्यो कुरासँग चाहिँ सरकार राख्छ। यदि तपाईँ र हाम्रो लिडरहरूले, मण्डली परिवारहरूले आज तपाईँ र मेरो मण्डली चाहिँ एक महिमादेखि अर्को महिमामा गएको देख्नु चाहनुहुन्छ भने चाहिँ, मण्डलीले एक महिमादेखि अर्को महिमामा गएको देख्नु चाहनुहुन्छ भने चाहिँ परमेश्वरको वचनमा चाहिँ कम्प्रोमाइज गर्नु कहिले पनि हुँदैन। हामीले परमेश्वरको यो वचनलाई चाहिँ कहिले सम्झौता गर्नु हुँदैन। ए मेरो मण्डली परिवार यो वचन बोल्यो भने त फल्ना रिसाउँछ हौ, यो वचन बोल्यो भने त फल्ना रुन्छ, फल्ना मण्डली परिवार आउँदैन चर्च, यो होइन। सत्य वचन बोल्नै पर्छ, सही कुरा बोल्नै पर्छ। अनि यो वचनले चाहिँ तपाईँ र मेरो जीवनमा आशिष ल्याउँछ। आमेन। अनि सत्य कुरा बोल्नुमा हामी अल्झिनु हुँदैन, डराउनु हुँदैन, दकमक गर्नु हुँदैन। अनि परमप्रभु परमेश्वरले भन्ने भक्त मलाकी अगम भक्त पनि त्यस्तै थिए। मालाकीले पनि उसले दाँत टोक्थेन, जिब्रो चपाएर बस्दैन बोल्नुमा, जे छ त्यो बोलिदिन्थ्यो। त्यसले गर्दाखेरि आज यहाँ बाइबलको खण्डले भनेको जस्तै अघि मैले तपाईँलाई भनिहालेँ कि हामीले सत्य कुरा बोल्नु चाहिँ हामी डराउनु हुँदैन। अनि विश्वासीहरूलाई परमेश्वरको स्पष्ट सन्देश दिनुपर्छ। हामी अगुवाहरू भएपछि हामी वचन बोल्ने जो पनि अगाडि भएर अगाडि बोल्नेहरूले, मण्डली परिवारहरूले पनि जे सही छ, सत्य कुरा छ, पास्टर बा रिसाउँछ होला, पास्टरनी आमा रिसाउँछ होला, एल्डर बा रिसाउँछ होला भन्ने होइन, जे सही छ त्यो बोल्नुपर्छ। पास्टर एल्डर भन्ने कुरा पनि एउटा गोठालाको रूपमा नियुक्ति गरेर राखेको मात्र हो। आज तपाईँ र मैले त्यो कुरामा कम्प्रोमाइज गर्नुहुन्न। तपाईँ र म बोल्नुपर्छ, तपाईँ र मैले कुरा राख्नुपर्छ, तब मात्र हामी एक महिमादेखि अर्को महिमामा जान सक्छ। अनि त्यो कुरालाई तपाईँको हृदयभित्रै गुटमुटाएर राखेको राखेको छ, थिचेको थिचेको छ भने कहिले पनि काम लाग्दैन। तपाईँ र मैले परमेश्वरको राज्यमा छौँ। तपाईँ र म कुनै नेता, कुनै राजनीतिको राज्यमा छैनौँ। राजनीतिको राज्यमा बाबु फल्ना रिसाउँछ, फल्ना के अरे मन्त्री रिसाउँछ भन्नुपर्नेछ। हाम्रो यो त परमेश्वरको राज्यमा स्वतन्त्र छ। तपाईँ र मैले सत्य कुरा हुनु पर्यो, बाइबलभित्रको कुरा हुनु पर्यो, अनि तपाईँ र मेरो कम्प्रोमाइज गर्ने कुरै आउँदैन है। त्यसले गर्दाखेरि आज कतिजना मलाकी अगमवक्ताले चाहिँ के गर्थे अरे भन्दा चाहिँ, मलाकी अगमवक्ताले चाहिँ त्यो अहिलेको कतिजना पास्टर अगुवाहरूले चाहिँ पुलपिटबाट खुसी लाग्दो कुरा, राम्रो खालको कुरा मात्र बनेर मण्डली परिवारलाई खुरुक्क बनाउने वचन बोल्छ। तर म के भन्नु चाहन्छु भने त्यो पनि बोल्नुपर्छ, त्यो सँगसँगै नुन मात्र लाएर सब्जी खानु मिल्दैन, खोर्सानी पनि चाहिन्छ। खोर्सानी पिरो खोर्सानी लाएर खाँदा पनि आहारा हो गर्दा खाँदा मजा आउँछ, टेस्ट आउँछ। त्यसले गर्दा आजको वचनले म तपाईँलाई के भन्नु चाहन्छु भने मलाकी अगमवक्ताले जस्तो तपाईँ र मैले पनि दाँत चपाएर बोल्नु हुँदैन, जे छ त्यो बोल्नु सक्नुपर्छ, तर बाइबलमा भएको हुनु पर्यो, सत्य कुरा चाहिँ हुनुपर्छ। त्यसले गर्दा म तपाईँलाई के भन्नु चाहन्छु भने परमेश्वरको बाइबलको वचनमा हामीले कम्प्रोमाइज गर्नु हुँदैन, परमेश्वरको राज्यमा हामीले खेलठाटा गर्नु हुँदैन। परमेश्वरको राज्यमा मान्छेलाई आदर गर्नुपर्छ, तर पहिला चाहिँ परमेश्वरलाई आदर गर्नुपर्छ, त्यसको पछाडि मात्रै मान्छेलाई आदर गर्नुपर्छ। आमेन। धन्यवाद। यति भन्दै आजको वचनलाई म यतिमै बन्द गर्न चाहन्छु। समय छैन, धेरै समय लिनु हुँदैन। सानो कुरामा आज्ञाकारिता भयो भने मात्रै ठुलो कुराहरू पनि पाइन्छ भनेको छ वचनले। अनि हाम्रो वचन बोल्ने समय ठक्कै हामीले 5 मिनट या 10 मिनट अगाडि नै, एक बज्नुभन्दा 5 मिनट 10 मिनट अगाडि नै हामी एन्डिङ गर्नुपर्छ, किनभनेदेखि यो कुरामा हामी अनुशासित हुनुपर्छ। आमेन। धन्यवाद। यति भन्दै वचन यहीँ बन्द गर्न चाहन्छु। सबैलाई जय मसीह।